हर्के हर्के भनेर बोलिरहेछस्। तपाईँहरूले म्यासेज गर्नुभएको छ, कतिले नेगेटिभ कतिले पोजिटिभ गर्नुभएको छ हैन। सो सबैको लागि एकमुष्टमा मैले तपाईहरुलाई चाहिँ यो एन्सर दिएँ। सुम्निमा पारुहाङको एरिया कति हो?
सार्वजनिक छुट्टी दुई दिन छ, स्याटरडे र सन्डे। तर कुन दिन चाहिँ सुत्ने होला क्या गाइज? जबदेखि सुम्निमा पारुहाङको त्यो मूर्ति बन्नु आँटेको छ र थान बनेको छ तबदेखि कम्प्लिट हुन्छ अनि हामी चाहिँ घर फर्किनेवाला छौँ।
सेवा सेवाने सम्पूर्णमा नमस्कार। फेरि पनि न्यू डे न्यू अपडेट लिएर आइसकेकी छु म र छोरी सुम्निमा पारुहाङ चेन्डे डाँडा भ्लगमा। के गर्नुभएको?
Funny face.
Funny face. आज किन तपाईँ अपडेट दिनुहुन्न रे छोरी?
किनकि मलाई बोरिङ लागिरहेछ नि त गाइज। अनि फेरि मम्मी, म चाहिँ ढिलो उठ्छु क्या स्याटरडे सन्डे चाहिँ, किनकि छुट्टी हुन्छ सार्वजनिक। सो जहिले स्कुल लाग्ने बेलामा पनि म छिटो उठ्छु, छिटो उठ्छु। तर स्याटरडे र सन्डे चाहिँ म ढिलो उठ्छु किनभने छुट्टी हुन्छ नि त गाइज। अनि मलाई चाहिँ ओभर बोरिङ लागेको थियो आज। अनि मम्मीले चाहिँ आज भन्नुभयो आज पूजा गर्ने हो, उठ छिटो भन्नुभयो। अनि मलाई त ए मम्मी किन भन्दै निन्द्रामै बोल्दै थिएँ। तर गाइज सार्वजनिक छुट्टी दुई दिन छ, स्याटरडे र सन्डे। तर कुन दिन चाहिँ सुत्ने होला क्या गाइज? धेरै समयसम्म कमेन्टमा लेखिदिनु होला। तपाईँले त मेरो आमाले स्याटरडे त भक्कु सुत्नु दिनुहुन्छ। जबदेखि सुम्निमा पारुहाङको त्यो मूर्ति बन्नु आँटेको छ र थान बनेको छ तबदेखि त स्याटरडे र मन्डे त जहिले पूजा हुन्छ।
आज भने मामु छोरी हामी लाग्यौँ उकालो, लु हिँड्नु सानो छिटो छिटो। साथ र हौसलाका लागि हैन, विरोधका लागि निकै चासो लिइराख्ने तँहरूको लागि आज यही भिडियो मार्फत चाहिँ मैले तिमीहरूको म्यासेजको रिप्लाई दिँदैछु। त्यो पनि तिमीहरूले म्यासेज गरेको कहाँ भन्दा टिकटकमा, टिकटकको म्यासेजमा बक्समा चाहिँ म्यासेज गरेको रहेछौ। त्यो तिमीहरूको म्यासेजको रिप्लाई चाहिँ म दिँदैछु। धेरैजनाको म्यासेज आएको हुन्छ तर म हेर्दिनँ। त्यो मध्ये तिनटाको चाहिँ म्यासेज मैले टक्क हेरेँ र एकदम एकदम तिमीहरूलाई चाहिँ पोलिरहेको रहेछ हर्क साम्पाङले यो सुम्निमा पारुहाङ बनाउँदै गरेकोले गर्दा तँहरूलाई रातको निन्द्रा न दिनको भोको भएको रहेछस् तँहरू। अनि तैँले यो विरोध गर्दै गर्दाखेरि यो त्यतिले मात्र नपुगेर तैँले जुन विरोधका लागि हरेक शब्दहरू बोल्छस् नि हैन, त्यो तेरो तैँले गरेको तँहरूले गरेको म्यासेजमा इमोजी कस्तो खालको हालेको छस् है, त्योले पनि तँलाई कति पोल्दो हो हैन। अनि हर्केले तँलाई कति दियो, सुम्निमा पारुहाङको नाम लाएर उठाएको पैसा कति तेरो भागमा पर्यो, जहिले पनि हर्केको बारेमा तेरो छोरीलाई बोल्न लाउँछस् भनेर तँहरूले म्यासेज गरेको रहेछस्। तिमीहरूको म्यासेज हेर्दाखेरि फेक आइडी रहेछ तिमीहरूको आइडी है। तँहरूको म्यासेजको रिप्लाई चाहिँ आज म भगवान सुम्निमा र पारुहाङको थान अगाडि उभिएर रिप्लाई दिनेछु। मजाले सुन है, तिमीहरूले के के भनेको रहेछौ त्यो कुराहरूको रिप्लाई एक एकको दिनेछु है त। तँहरूले चाहिँ 5 करोड खाने, 5 करोड खानेवालीमा त पनि पर्छस् होला भन्छस् नि, कति करोड खानेवालीमा पर्छु? राम्रोसँग मलाई भेटेर मैसँग कुरा गर, सँगै बसेर कुरा गर्न चाहन्छु तँहरू, तँ विरोधीहरूसँग है। आइज, तँ चिनेकै मान्छे होलास्, फेक आइडीबाट गरेको छस्। यदि तँ तेरो हिम्मत आँट छ भने चाहिँ रियल आइडीमा पनि आउन सक्छस् र फेस टु फेस भेटेर मलाई सोध्न सक्छस् हैन। हिम्मत लिएर आइज, ताकि तेरो मनमा कालो पोका नबोकिकन मन धोएर सफा मनले सोध्न सक्छस् है। विकास विरोधीहरू, हर्क साम्पाङ यस्तो मान्छे हो, हर्क साम्पाङ यस्तो मान्छे हो। तिमीहरूको रिप्लाई चाहिँ म माथि नै सुम्निमा पारुहाङको थानमा गएर दिन्छु। अहिले भने छोरी र म भर्खर जाँदैछौँ उकालोमा है त। तँ विकास विरोधीहरू चाहिँ खासमा यो नेपालमा नरहनु पर्ने, जहाँ चाहिँ तँहरूले खैरो खनेको छस् नि, खैरो खनेको छस्।
विकास जहाँ हुँदैछ त्यहाँ विरोध हानेको छस्, विरोध हानेको छस्, नराम्रो नराम्रो शब्दले हर्क साम्पाङको विकासलाई प्रहार गरेको छस् नि। यो तेरो शब्दले तँ आफैलाई भतपोलिरहेको छ। मैले जहाँसम्म मैले मनन गरेको छु है। नराम्रो बोल्ने, नराम्रो शब्द बोकेर हिँड्ने, नराम्रो सोच लिने मान्छेको मनमा कहिले शान्ति छाउने छैन, अशान्ति नै अशान्तिले मर्नेछ। यो कुरा कन्फर्म हो है। हर्के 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 भन्छस् नि, हर्केलाई खुदो दल्न आउँदैन, हर्केलाई घिउ दलेर बोल्न आउँदैन हो। हर्के हर्के नै हो, हर्कराज साम्पाङ हर्के हर्के नै हो है। तँहरू, तँ विरोधीहरू, तँ देश बेचुवाहरू, देश बेचेर घिच्ने, पुस्तौँ पुस्तालाई जम्मा गर्ने, देश बेचेर खानेहरू तँहरू जस्तो होइन। हर्क साम्पाङलाई मैले बुझेको, उसलाई चिप्लो घस्नु आउँदैन। रियालिटी जे छ त्यो देखाउने, जे छ जे सोचेको छ त्यो बोल्ने, सत्य बोल्ने। तर सत्यमा तितो छ, तँहरूले पचाउनु नसकेको मात्र हो। यसमा पनि तिमीहरूलाई घाटा छ। जब हर्क साम्पाङको सत्य कुराहरूलाई, सत्यतालाई पचाउनु सक्दैनस्, तेरो पुस्तालाई पनि घाटा छ, तँलाई मात्र होइन। त्यसैले विरोधभन्दा पनि हर्क साम्पाङलाई बुझ र हर्क साम्पाङको भिजन, हर्क साम्पाङको सोच विचारलाई बुझ है। र तँ विरोध गरिस् भने, विरोधकै लागि खडा भइरहिस् भने तेरो मनमा शान्ति कहिले हुँदैन। शान्तिसँग जिउन चाहन्छस् भने विकासलाई सम्मान गर भनेको छस् नि। कति तेरो भागमा पर्यो हर्क साम्पाङले सुम्निमा पारुहाङको नाम गरेर उठाएको पैसा। लिनेमा होइन, म दिनेमा पर्छु, बुझिस्। मैले मेरो पुस्तौँ पुस्ताको जमिनलाई त्यागेको छु, त्यसैले म बोलिरहेको छु कि नराम्रोको लागि खबरदारी, राम्रोको लागि हौसला स्वरूप यो भिडियो पनि बनाउने गर्छु। र सुम्निमा पारुहाङको प्रतिमा थानलाई सदाबहार म हेरचाह स्याहार सम्हार गरिरहेको हुन्छु। किन भन्दाखेरि म यहीँको स्थानीय, अनि जहाँ चाहिँ सुम्निमा पारुहाङ बसेको ठाउँ मेरो पनि वासस्थान, मेरो घर आँगन चुलो थियो। त्यसैले मलाई माया लाग्छ त यहाँको स्थानीयलाई माया लाग्छ। सदाबहार रहने भनेको यहाँको स्थानीय हो र अरू त आज आउँछन् भोलि जान्छन्, र सदाबहार संरक्षण गरिरहने, सुरक्षा दिइरहने यहाँको स्थानीय हो। यो कुरा राम्रोसँग बुझ। त्यसैले झरना बोलेको रहेछ भनेर पनि बुझ। र विकास गर्छु भन्ने नेताहरू त अघि पनि आए, पछि पनि आउलान्, तर हर्क साम्पाङ जस्तै कठोर भएर विश्वासताका साथ इमान्दारीमा उभिएर आफ्नो देशलाई माया गर्ने र जिरोबाट पनि मागेरै भए पनि आफ्नो देशलाई बनाउन खोज्ने नेता आए हर्क साम्पाङ मात्र। त्यसैले त यहाँका स्थानीयले पनि साथ दिएका छौँ। र सुम्निमा र पारुहाङको बारेमा चाहिँ नबोलेकै राम्रो। तिमीहरूलाई बुझ्नु मन लाग्छ विरोधीहरूलाई हो भने यहाँ आएर मसँग बुझ्दा हुन्छ। जब हर्क साम्पाङको तितो वचन, जहाँ चाहिँ तितो वचनमा सत्य छ भनेर तिमीहरूले बुझ्दैनौ नि, तबसम्म तिमीहरूको मनमा कहिले पनि शान्ति छाउने छैन, अशान्ति नै अशान्तिमा मर्नेछौ तिमीहरू।
हस्पिटल घोपा क्याम्प है। लिनु लिनु, यस्तो छ, यस्तो छ। ल आउनु सानो, माथि निस्किनु।
म त्यसरी हिँडेको भाइ,
ल सूर्य पनि उदाएर माथि पुगेछ। आज पानी पर्ला पर्ला जस्तो भएको छ हैन।
त्यहाँ छोरी उयो सामग्रीहरू झिक्दै गर्नु त। उठ्नु छोरी उठ्नु भन्दै उठाएर चाहिँ यहाँनिर पूजाका लागि ल्याइसकेको छु, पूजाको लागि ल्याइसकेको छु है। ढुङ्गाहरू छ है। ल अहिले पछिल्लो समय चाहिँ सुम्निमा पारुहाङको थानमा चाहिँ देउरालीहरूमा जहाँ चाहिँ ढुङ्गाको पूजा गर्छन् त्यसरी नै यो कुराहरू यसरी चाहिँ यस्तो बनाएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले हरेकचोटिको भिडियोमा हैन। रमाइलो पनि लाग्दो रहेछ घरिघरि त। अनि सानो 3टा 4टामा मात्र कतिवटामा धेरै धेरै तेल नहाल्नु ल। छोरी पहिले सानोमा चाहिँ साह्रै पात पूजा गर्ने, आजकल साह्रै उल्टो उल्टो जानु भएको छ क्या। किनभने हामी यहाँदेखि तल सरिसकेपछि तल घरमा पूजा थानहरू केही बनाएको छुइनँ नि त नि। यहाँको मेरो पूजा कोठा पूजा थान भत्किएपछि अनिखेर हामी जहिले पनि सुम्निमा पारुहाङमै हप्तामा 2 दिन आउँछौँ होइन। आउनु सधैँ आउँछौँ, पूजापाठ चाहिँ 2 दिन गर्छौँ। त्यसले गर्दाखेरि छोरीले सबै भुलिसक्नु भएको छ कि। आजको बिहानको मौसम चाहिँ यस्तो छ, जताततै हुस्सु लागेको छ, एकदम ओसिलो ओसिलो पारिलो।
ले लाइटर ल्याउनु भयो
लाइटर लु काकीकोमा लिएर आउनु सानो, ल जानु। ओसिलो अनि पारिलो मौसम छ।
आमा, आज म गर्छु।
ल ल ल ल जानु, म पानी चढाउँछु, ल जानु। सानो लाइटर लिएर आउनु त। ला हामीले त लाइटरै ल्याएनछौँ। ल अहिले चाहिँ हामी यसरी सुम्निमा पारुहाङको थानमा आइपुगेको छौँ छोरीसँग। अनि छोरी चाहिँ लाइटर लिनु जानुभयो, लाइटर मैले घरमै भुलेछु होइन। सो आज सुम्निमा पारुहाङकै थानमा अलिकति समय भएको बेलामा केही कुराहरू तपाईँहरूलाई प्रस्ट्याउन खोजिरहेको छु। सो आज म यहाँ सुम्निमा पारुहाङकै थानमा एरियामा बसेर भन्छु कि तपाईँहरूले चाहिँ कति धेरैले भिडियो फुल भिडियो नहेरिकन कमेन्टहरू गर्नुभएको छ र टिकटकको म्यासेज बक्समा चाहिँ तपाईँहरूले म्यासेज गर्नुभएको छ, कतिले नेगेटिभ कतिले पोजिटिभ गर्नुभएको छ होइन। सो सबैको लागि एकमुष्टमा मैले तपाईँहरूलाई चाहिँ यो एन्सर दिएँ। कतिले सोधिराख्नु भएको छ नि सुम्निमा पारुहाङको एरिया कति हो, अनि के भन्छ हर्के हर्के भनेर बोलिरहेछस् अनि बोलिरहेछस् भनेर दुई तिनजनाले म्यासेज गर्नुभएको छ। त्यो तपाईँहरूको आइडीमा जाँदाखेरि फेक आइडी छ होइन। सो मलाई हाँस पनि उठ्छ। तपाईँहरूलाई त्यो जान्न मन छ भने चाहिँ रियल आइडीबाट आउनुहोस्, प्लस कि चाहिँ कलै गर्नुहोस्। तपाईँहरूमा हिम्मत छ, आँट छ भने होइन, हर्क साम्पाङले गरेको विकासप्रति बुझ्न मन लाग्छ भने है, तपाईँहरूको मन खुल्ला पारेर मनमा पोका नबोकी मनमा कालो नपारिकन मन धोएर सफा मनले सोध्न सक्नुहुनेछ है। अनि 5 करोड कहाँ गयो त, 5 करोडको खरिद त्यति जग्गा हो भन्नुहुन्छ नि। 5 करोड त के 20 करोड 30 करोड लाग्छ यहाँ, तपाईँहरूले के 5 करोडको कुरा गर्नुहुन्छ होइन। अनि सबैले भन्नुभएको छ 1 बिघा 1 बिघा भनेर, तपाईँहरू भ्रममा हुनुहुन्छ। 1 बिघा होइन, जम्मा 3 बिघा हो। 3 बिघा जग्गा कति हुन्छ थाहा छ तपाईँहरूलाई? 3 बिघा प्लस यहाँनिर सबै गरी त बढी पनि होला, 3 बिघा बढी पनि होला। किनभने होइन हामीले थाहा पाएकै मात्र 3 बिघा हो। यहाँनिर सुम्निमा पारुहाङको सीमाङ्कन गर्नको लागि बिहान 6 बजी छिर्यो भने बेलुकाको 5-6 बजीसम्मै लाग्छ। तपाईँहरू एक ठाउँमा उभिएर एरिया देखाउँछु, ल देख्न सक्नुहुन्छ है। ल यो एरियाहरू देखिएको यो छेउछेउ मात्र देखाउँछु, यसको मुनि कहाँसम्म छ भन्ने कुरा पनि तपाईँहरूलाई जान्न चाहनुहुन्छ भने टिकटकमा होइन, युट्युबको भिडियोमा आएर फुल भिडियो हेरेर मलाई कमेन्ट गर्नुहोला, कमेन्ट छोड्नुहोला। म तपाईँहरूको कमेन्ट अनुसारले चाहिँ फिल्डमै घुमेर देखाउनेवाला छु है त। जान्न चाहनुभयो भने चाहिँ है त। मेरो छोरी आइसक्नु भएको छ लाइटर लिएर पनि पूजा गर्नको लागि। बिहान बिहान पनि यत्तिकै हो, यहाँ मान्छेको भिड हुन्छ र बेलुकाखेर पनि। लु सानो गर्नु त्यो निचोरेर हाल्नु लाइटरहरू। अनि बेलुका पनि यत्तिकै भिड हुन्छ होइन। सो बेलुका पनि शीतल ताप्न र मान्छेहरू प्रायः जसो क्याम्पिङ बस्न आउनुहुन्छ यो ठाउँमा भने। बिहान त वक आउनेहरू धेरै हुन्छ, रनिङ आउनेहरू होइन। अनि अहिले चाहिँ गइ पो सक्नुभएछ, बिहान न त भिड भिड हुन्छ। अनि यहाँनिर आएर फिल्डमा भिडियो ल एक फन्को म घुमेँ है। भिडियोमा त यति घुम्नुलाई टाइम लाग्छ भने तपाईँहरूलाई फिल्डमा गएर घुम्दाखेरि कस्तो होला? तपाईँहरू भ्रममा नपर्नुहोस्। जम्मा जम्मी 3 बिघा क्रस हुन्छ सुम्निमा पारुहाङको एरिया जमिन चाहिँ है। चिन्डे डाँडा धरान 20, चिन्डे डाँडा जहाँ चाहिँ धरानको एउटा मुटु,
2, 3, 4, 5।
पाँचवटा पाँचवटा यस धरानको एउटा मुटु होइन। यसरी चाहिँ सानोतिनो नसोच्नु होला। यो सुम्निमा पारुहाङको थान चाहिँ यहाँ यत्तिकै खाल्टो खनेर राखेको नसोच्नु होला। यस साल्पा र सिलिचुङबाट ढुङ्गा माटो पानी हर्क साम्पाङज्यूको टिम गएर ल्याउनु भएर चाहिँ यहाँको स्थानीयवासीले खाली पारेर यसरी चाहिँ हामीले राखेको हौँ। र साल्पा सिलिचुङ जानु नसक्ने तपाईँहरू जति हुनुहुन्छ नि यहाँ आएर तपाईँहरूको भाकल पुरा गर्न सक्नुहुन्छ र यहाँ आएर साल्पा सिलिचुङ बराबर सरहमा नै दर्शन गरेर जान सक्नुहुनेछ। है त मेरो छोरी कान्छी चप्पल त खोल्नु।
यसरी चाहिँ मेरो आमा अब ढोगिसकेपछि थोरै फुल चढाउनुहुन्छ होला, अनि हाम्रो कम्प्लिट हुन्छ, अनि हामी चाहिँ घर फर्किनेवाला छौँ होइन। अनि आज चाहिँ तपाईँ लगायत मेरो आमा।